सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। प्रदेशमा बेरुजु बढेको सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशमा सबैभन्दा बढी बेरुजु देखिएको छ। महालेखा परीक्षक कार्यालयले प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीलाई बुझाएको आर्थिक वर्ष 79/80 को प्रतिवेदनमा अन्य प्रदेशको तुलनामा सबैभन्दा बढी बेरुजु देखिएको हो। मधेसमा आर्थिक वर्ष 79/80मा 1 अर्ब 85 करोड 42 लाख 42 हजार रुपियाँ बराबरको बेरुजु भएको देखिएको प्रतिवेदनमा उल्लेख छ। बुधबार प्रदेशको मन्त्रालय तथा अन्य निकायसहित 149वटा कार्यालयको 47 अर्ब 95 करोड 21 लाख 32 हजार रुपियाँ बराबरको गरिएको लेखा परीक्षणमा से बेरुजु देखिएको हो। प्रदेशको 135 सरकारी कार्यालय, 14वटा अन्य संस्था तथा समितिको लेखा परीक्षण गरिएको हो, जसमा सरकारी कार्यालयतर्फ 1 अर्ब 59 करोड 16 लाख 17 हजार र अन्य संस्था तथा समितितर्फ 26 करोड 26 लाख 25 हजार रुपियाँ बराबरको बेरुजु रहेको छ। प्रतिवेदनमा 149वटा कार्यालयको गरिएको लेखा परीक्षणमा कायम गरिएको बेरुजुमा असुल गर्नुपर्ने 7 करोड 31 लाख 3 हजार, नियमित गर्नुपर्ने 1 अर्ब 33 करोड 25 लाख 71 हजार र पेस्की 44 करोड 85 लाख 68 हजार रहेको छ। यसबाहेक विभिन्न योजनामा अनियमित भएको 35 करोड 79 लाख 47 हजार 97 र 97 करोड 39 लाख 12 हजार रुपियाँ बिना कुनै प्रमाण कागजातकै भुक्तानी गरिएको छ। प्रतिवेदन बुझ्दै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले प्रतिवेदनको अध्ययन गरी प्रदेशमा आर्थिक सुशासन कायम गर्नका लागि प्रदेश सरकारलाई सुझाव दिने बताउनुभयो। उहाँले महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले उल्याएको विषयहरूको कार्यान्वयनले प्रदेशमा आर्थिक सुशासन कायम गर्नमा ठूलो मद्दत पुग्ने विश्वास राख्नुभयो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको नागरिकता जारी गर्ने र प्रतिलिपि दिने तात्कालीन दुई कर्मचारीलाई अनुसन्धानमा तानिने भएका छन्। सिरोहियाको नागरिकता सम्बन्धी थप अनुसन्धानका लागि प्रहरीले दुईजनालाई पक्राउ गर्ने अनुमति लिएको छ। वंशजको नागरिकता दिने तात्कालीन प्रमुख जिल्ला अधिकारी शरद कुमार भट्टराई र प्रतिलिपि दिने तात्कालीन शाखा अधिकृत काशीराज दाहाल विरुद्ध प्रहरीले जिल्ला अदालत धनुषाबाट पक्राउ पुर्जी लिएको हो। 2034 सालमा सिरोहियाले जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिएका थिए। उनका बुवा स्वर्गीय घासीराम मारवाडीको नागरिकता अङ्गीकृत थियो, तर सिरोहियालाई वंशजको नागरिकता जारी गरिएको अनुसन्धानबाट खुलेको छ। सिरोहियाको वंशज नागरिकता तात्कालीन प्रमुख जिल्ला अधिकारी शरद कुमार भट्टराईले जारी गरेका थिए। उनको पहिलो प्रतिलिपि भने तात्कालीन शाखा अधिकृत काशीराज दाहालले दिएका हुन्। उनी दुवैजनालाई हिरासतमा लिएर अनुसन्धान गर्न अदालतबाट पक्राउ पुर्जी जारी भएको प्रहरी स्रोतले जनाएको छ। सिरोहिया हिरासतमा रहेको बेला अनुसन्धानका लागि प्रतिलिपि जारी गरेको तात्कालीन शाखा अधिकृत दाहाललाई पनि धनुषा प्रहरीले बोलाएका थिए। सिरोहियालाई नागरिकता ऐन 2020 अनुसार वंशजको नागरिकता दिएको नागरिकतामा उल्लेख छ, तर नागरिकता जारी भएको मितिसम्म उक्त ऐन लागू भएकै थिएन। त्यसैले तात्कालीन शाखा अधिकृत दाहाल अनुसन्धानमा तानिएको बुझिएको छ। सिरोहिया जनकपुरधाम उपमहानगरपालिका 1 का थायी बासिन्दा हुन्। उनका बुवा नागरिकतामा पनि वार्ड नम्बर 1 नै उल्लेख छ, तर सिरोहियाले वार्ड नम्बर 5बाट नागरिकता लिएको देखिन्छ। स्रोतका अनुसार वंशज नागरिकता बनाउनकै लागि अर्को वार्डबाट उनको सिफारिस गराएका थिए। सिरोहियाको नागरिकता जारी गर्ने कर्मचारी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको हो भन्ने जिज्ञासामा धनुषा प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाले अहिले त्यो विषयमा केही बोल्न नमिल्ने बताउनुभयो। नागरिकता कृत्य सम्बन्धी कसुरमा पक्राउ परेका सिरोहिया 9 दिनपछि हिरासत मुक्त भइसकेका छन्। सशस्त्र प्रहरीले जनकपुर धाम स्थित रेलबाट भारततर्फ लैजाँदै गरेको एक युवतीको सकुशल उद्धार गरेको छ। बुधबार जनकपुर धाम उपमहानगरपालिका 1 स्थित रेलवे स्टेशनबाट रेलवे सुरक्षा बेस जनकपुर धामका सशस्त्र प्रहरी सहायक निरीक्षक महेश राईको 5 जनाको टोलीले यात्रु चेक जाँच गर्ने क्रममा जनकपुर धाम स्थित बसबिट्टी बस्ने 22 वर्षीय काजल मुखियालाई उद्धार गरेको जनाएको छ। जनकपुर धाम उपमहानगरपालिका 22 बसबिट्टीकी काजल मुखियालाई जनकपुर धाम उपमहानगरपालिका 15 मौवाकी 22 वर्षीय पिङ्की मुखियाले जनकपुर धामबाट रेलमा भारतको जयनगरतर्फ लैजान लागेको भन्ने बुझ्न आएपछि नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गन हेडक्वार्टर धनुषाका प्रहरी निरीक्षक सुरेश लामाले बताउनुभयो। उहाँले आफन्तको सम्पर्कमा नआएकोले दुवैजनालाई नियन्त्रणमा लिई शान्ति पुनर्।
स्थापना केन्द्र धनुषाको जिम्मा लगाइएर जिल्ला प्रहरी कार्यालय धनुषामा पठाइएको उहाँले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले मध्य प्रदेशमा केन्द्रीय सत्ता समीकरणकै आधारमा सरकार निर्माण हुने बताउनु भएको छ। बिहिबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले केन्द्रको समीकरण भन्दा बाहिर गएर मध्य प्रदेशमा पनि अर्को सरकार नबन्ने दावी गर्नुभयो। उहाँले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितको बैठकमा सहभागी हुनुलाई असहज रूपले नलिएको बताउनुभयो। उहाँले अध्यक्ष नेपाल पहिल्यैबाट कहिले यता कहिले उता जोडिने जस्ता देखिएको पनि अहिले समीकरण भन्दा बाहिर नजानेमा स्पष्ट रहेको बताउनुभयो।
असहज मैले ठानेको छैन। माधवजी अलि पहिलेदेखि नै उता पनि यता पनि दुवैतिर जोडिने जस्तो देखिएको त थियो, तर अहिले बिहान मेरो कुरा हुँदाखेरि माधवजी चाहिँ यो समीकरणभन्दा बाहिर छैन, हुँदैन भन्ने कुरामा उहाँले क्लियर गर्नुभएको छ। बिल्कुल गलत प्रचार भएको छ। कोशी प्रदेशलाई उसको आवश्यकता अनुसार र स्थिति अनुसार पर्याप्त बजेटको व्यवस्था भएको छ, कार्यक्रमहरू पनि सबै रहेका छन्। त्यसकारण यो प्रचार गर्न खोजिएको छ कोशीलाई अलि बढी चाहिँ कम भयो भन्ने कुरा सही होइन। र फेरि बजेट वक्तव्यमा जति कुरा आएका छन् त्यति मात्रै छैनन्। वक्तव्यमा आउने कुरा र चाहिँ बजेटको व्यवस्था गर्ने कुरा अलिकति फरक हुँदो रहेछ। वक्तव्यमा सबै कुरा चाहिँ आएका हुँदैनन्। जस्तै विराटनगर चक्रपथको कुरा या यहाँको चाहिँ के अरे मेडिकल कलेजसँग सम्बन्धित कुरा त्यो चाहिँ परेको छ बजेटमा, तर वक्तव्यमा चाहिँ आएको छैन। त्यस्ता केही कुराहरू त छन्, तर त्यो फरक गर्यो भन्ने कुरा सही हो। धेरै चिज नयाँ छ, त्यो तपाईँहरूले राम्रोसँग हेरेपछि थाहा पाउनुहुन्छ। एउटा त कृषि दशकको कुरा र IT दशकसँग सम्बन्धित कुरा आफैमा नयाँ छ। उत्पादन, उत्पादकत्व र रोजगारीलाई केन्द्रित गरेर आएको छ। थुप्रै नयाँ चाहिँ कार्ययोजनाहरू रोजगारीको निम्ति रिटर्नीलाई पनि देशभित्रै भएकालाई पनि लाखौँलाई रोजगारीको ठोस कार्यक्रमसहित आएको छ। त्यसकारण नयाँ आएन भन्ने कुरा सही होइन। तर अब अहिलेको हाम्रो आर्थिक स्थिति र सबै राजनीतिक परिस्थिति हेर्दा यो एउटा सन्तुलित रूपमा आएको बजेट हो र यसलाई सबैजसो विज्ञहरूले त्यही रूपमा नै लिएको पनि छन्। समीकरणभन्दा बाहिर मधेसमा पनि अर्को बन्दैन। हाम्रो अहिलेको जे समीकरण छ त्यही अनुसारको सरकार बन्छ।
प्रधानमन्त्री दाहालले कोशी प्रदेशलाई बजेट कम भयो भन्ने कुरा सही नभएको बताउनुभयो। उहाँले प्रदेशका आवश्यकता र परिस्थिति अनुसार पर्याप्त बजेट विनियोजन गरेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामन्तवादी संस्कृतिको खडा गरेको रूढिवादी अन्धविश्वास अन्धभक्तिलाई पाखा लगाएर समाजवादी संस्कृतिको जग बसाल्नु पर्नेमा जोड दिनुभएको छ। जनसंस्कृति महासंघ नेपालको 8औं राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले समाजवादी संस्कृति आन्दोलनलाई उठाउन सामाजिक रूपान्तरण आवश्यक रहेको बताउनुभयो। जनयुद्धकालमा सांस्कृतिक आन्दोलनमा सामाजिक रूपान्तरण र सभ्य समाज निर्माणका लागि संकल्प र पहल लिएको उल्लेख गर्दै उहाँले समाजको आधारभूत तहमा पुगेर रूपान्तरणको पैरवी गर्ने जनताको जीवन पद्धतिलाई समाजवादी संस्कृतिको आधारबिन्दु मानी वैचारिकरण गर्नुपर्ने बताउनुभयो। उहाँले उत्पादन र श्रम संस्कृतिको विकासका निम्ति स्थानीय क्लबहरूको निर्माण र परिचालन गर्नु जस्ता रचनात्मक क्रियाकलापमा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले सामन्तवादी संस्कृतिले खडा गरेको रूढिवादी, अन्धविश्वास, अन्धभक्ति एवं साम्राज्यवादी संस्कृतिले खडा गरेको शून्यवाद, उपभोक्तावाद र उत्तराधुनिकतावादी चिन्तन र दृष्टिकोणका विरुद्ध समाजवादी संस्कृतिको जग बसाल्न नै आजको मुख्य कार्यभार भएको बताउनुभयो।
न्याय, सुशासन र समृद्धिको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तयार पार्नु नै हो। हामी कोही कन्फ्युजनमा बस्न हुँदैन र हामीले अहिले समाजवादी मोर्चा बनाउने कुरा या वामपन्थी ध्रुवीकरणको निम्ति पहल गर्ने कुरा समाजवादको आधार तयार पार्ने कुरासँग नै सम्बन्धित छ। हामी कोही दुविधामा बस्न हुँदैन, किनकि क्रान्तिको बाटो सरल रेखामा जाँदैन, त्यो घुम्ती बाङ्गो टिङ्गो हुँदै जान्छ, त्यो वक्र रेखामा जान्छ भन्ने कुरा तपाईँ हामी सबैले बुझेकै कुरा हो। तर हामीले के ध्यान दिन जरुरी छ भने हामीले रणनैतिक रूपमा हामी कतातिर सोचिँदैछौँ, हामीले बनाइराखेको समाजवादी मोर्चा, हामीले सबै देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने, सबै वामपन्थी शक्तिहरूलाई एकताबद्ध गर्न उठाएको जोखिम। अब मलाई धेरै कुरा भन्ने समय छैन।
जोखिम उठाइएकै छ राष्ट्रको निम्ति, वर्ग र जनताको निम्ति। फेरि पनि एउटा नयाँ आन्दोलनको तयारीको रूपमा हामी अगाडि बढिराखेकै छौँ। तपाईहरुले अहिले हेर्नुभयो भने सरकारको तर्फबाट पनि खालि सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा गरिएको छैन। भर्खरै अघि सारिएको नीति कार्यक्रमलाई सरकारको नीति कार्यक्रमको रूपमा जो आएको छ त्यसलाई तपाईहरुले गहिरो गरी हेर्नुभयो भने या हिजो मात्रै प्रस्तुत भएको बजेटलाई तपाईहरुले अस्ति मात्रै प्रस्तुत भएकोलाई राम्रोसँग हेर्नुभयो भने त्यहाँ समाजवादका भ्रूणहरू, समाजवादको बिउ रोप्ने प्रयास गरिएको छ। बाटोमा धेरै षड्यन्त्रहरू, धेरै चुनौतीहरू, धेरै जोखिमहरू छन्। तर जतिसुकै षड्यन्त्र, जोखिम र चुनौती भए पनि हामी हिँड्ने बाटो भनेको एकताकै बाटो हो। वामपन्थीहरूको एकता, समाजवादीहरूको एकताकै बाटो हो। हामी हिँड्ने भनेको बाटो सबै दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद र विदेशी प्रतिक्रियावादका विरुद्ध सङ्घर्ष गर्दै राष्ट्रिय स्वाधीनतालाई अझ सुदृढ गर्ने बाटो नै हो। हामीले हिँड्ने बाटो हामीले नेपालको सन्दर्भमा भनेका छौँ। तपाईहरुले कतिको ध्यान दिनुभएको छ। कृषिलाई आधार बनाएर र आइटीलाई, डिजिटल अहिलेको चाहिँ युगलाई आत्मसात गरेर त्यसलाई लिडिङ चाहिँ रोल दिएर मात्रै हामी समाजवादको यात्रामा अगाडि बढ्न सकिन्छ भनेर भनेका छौँ।
आन्दोलनमा सांस्कृतिक आन्दोलनलाई दृष्टिकोण निर्माणको प्रश्नसँग नजोडी कलासँग मात्र जोडिने समस्या रहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले श्रम संस्कृतिलाई उपेक्षा गर्ने मनोविज्ञान र संस्कृति क्रमशः बलशाली हुँदै गएकोले राजनीतिकर्मीले संस्कृति आन्दोलनलाई सहायक विषय ठान्ने प्रवृत्तिलाई पराजित गर्न गम्भीर समीक्षा र उपयुक्त पहल लिन जरुरी रहेको बताउनुभयो। संवैधानिक परिषद सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक संसदको राज्य व्यवस्था समितिबाट पारित भएको छ। बिहिबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले विधेयक परिमार्जन सहित पारित गरेको हो। बैठकमा समिति सभापति रामहरि खतिवड़ाले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक पारित भएको बताउनुभयो। विधेयक अनुसार अब संवैधानिक परिषदमा प्रधानमन्त्रीको सहमतिमा मात्र निर्णय हुनेछ। बैठकमा सर्वसम्मत हुन नसके बैठकको अध्यक्षता गर्ने प्रधानमन्त्रीको सहमति र कम्तीमा 50% सदस्य सहितको निर्णय लिने व्यवस्था गरिएको सञ्चार मन्त्री रेखा शर्माले बताउनुभयो।
कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक परिमार्जनसहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक परिमार्जितसहित पारित भएको जानकारी गराउँछु।
त्यहाँ छलफल गरेर केही कुराहरूमा सहमति पनि गरिसक्नु भएको छ पहिला पनि, र केही कुराहरू बाँकी छन् र ती कुराहरू हामी अघिल्लो पटक बैठक बस्दाखेरिमा पनि अलि त्यसलाई अलि एउटा लेभलमा पनि छलफल गर्नुपर्ने, राजनीतिक ढङ्गले पनि सोच्नुपर्ने भन्ने कुराहरू पनि आएको थियो। र मैले त्यति बेलामा पनि सरकारको प्रतिनिधिको हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूकै तर्फबाट मैले संसदमा विधेयक पेश गर्दा र आजका दिनसम्म आउँदाखेरिमा पनि अब यो समितिले जे विषयमा सर्वसम्मति गर्छ त्यो विषयमा सरकारको त्यति धेरै अन्यथा हुने कुरा भएन, त्यसमा छलफल गर्न सकिने कुरा नै भयो। तर जहाँसम्म हाम्रो अलिकति नमिलेको यो विषय थियो जस्तो मलाई लाग्छ, त्यो विषय मिल्दाखेरिमा अरू सैद्धान्तिक पक्षमा हेर्दाखेरिमा हामी सरकारमा अब हाम्रो राजनीतिक शासकीय स्वरूप, हाम्रो निर्वाचन प्रणाली र हाम्रो संसदको अहिलेको उपस्थिति सबै कुरा हेर्दा पनि अब सरकारमा स्वाभाविक ढङ्गले सरकार परिवर्तन भइराखेका छन्, हुन्छन्। र त्यस्तो भइराख्ने बेलामा फेरि पनि हामी जुन संसदबाट अहिले हाम्रो जुन प्रधानमन्त्री एक्जिक्युटिभ हुने जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार एक्जिक्युटिभ बडीमा भएको व्यक्तिलाई माइनोरिटीमा पार्ने गरेर नै कानुन लेखिनु हुँदैन, कानुनमा त्यसलाई गराएर अगाडि बढाएर जानुपर्छ। त्यहाँ गएर संवैधानिक प्रक्रियामा नियुक्ति गर्दाखेरिमा एउटा रोस्टर बनाइ हुन्छ, रोस्टरबाट त्यो समितिले छान्ने कुरा हुन्छ, त्यहाँ व्यापक छलफल हुन सक्छ। कतिपय बेलामा अब कसले भन्या, कसले भन्या भयो, कसले भन्या भएन भन्ने कुरा त्यो आन्तरिक विषयहरू हुन्, तर कानुनमै त्यो विषय उल्लेख गर्ने कुरा त्यो उपयुक्त होइन। र प्रधानमन्त्रीको विषय जसरी यहाँ आएको छ विधेयकमा, प्रधानमन्त्री र अध्यक्ष र अब 50% भनेको छ होइन, 50।
नयाँ विधेयक अनुसार संवैधानिक परिषदका कुनै सदस्यले बैठकमा सहभागी हुन नसके भए 24 घण्टा पहिला कारणसहित जानकारी गराउनु पर्ने प्रावधान पनि राखिएको छ। अर्थमन्त्री वर्षमान पुनले तथ्यमा आधारित भएर बजेट बनाउँदा अधिकांश क्षेत्र र सरोकार भएकाले स्वीकार गरेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको आगामी आर्थिक वर्ष 81-82 को बजेटमाथिको छलफल कार्यक्रममा उहाँले सरोकार भएका सबै क्षेत्रबाट सन्तुलित बजेट आएको भनेर प्रतिक्रिया पाइरहेको बताउनुभयो। तथ्यमा आधारित भएर बजेट बनाउँदा अधिकांश क्षेत्र र सरोकार भएका निकायले स्वागत गरेको स्वीकार गरेको उहाँको भनाइ छ। बजेट उत्पादन तथा उद्योगलाई संरक्षण गर्नेतर्फ ध्यान दिएको अर्थमन्त्री पुनले बताउनुभयो। पछिल्लो समय सार्वजनिक वित्त व्यवस्थापनमा समस्या देखिएको उहाँको भनाइ छ। कृषि, पर्यटन, सूचना प्रविधि, ऊर्जा लगायतका प्राथमिकता पाएका क्षेत्रले आर्थिक वृद्धिमा मुख्य भूमिका खेल्नुपर्नेमा अर्थमन्त्री पुनले जोड दिनुभयो। आर्थिक ऐन मार्फत करका दर हेरफेर गर्दा आवश्यकता र औचित्य हेरिएको उहाँले दावी गर्नुभयो।
उद्योगलाई अलिकति संरक्षण गर्ने, आफ्नो उत्पादनलाई अलिकति संरक्षण गर्ने र त्यो अनुसारको चाहिँ हामी राष्ट्रिय नीतिमा जानुपर्छ भन्यौँ। त्यो अनुसारका हामी करका दरहरू अलिअलि हेरफेरहरू गरेकै छौँ। तर फेरि अर्को के गर्यौँ भने अहिले सजिलो छैन कि कमभन्दा कम चाहिँ हामी क्षेत्रहरू चलाउनुपर्छ, जसले चाहिँ फेरि एउटा एक खालको चाहिँ व्यापारको लागि, उत्पादनका लागि, उद्यमको लागि कि नीतिगत अस्थिरता नहोस्, कि हामीलाई लाग्ने आरोप, राज्यलाई लाग्ने आरोप कि आफू खुसी चाहिँ नीतिहरू चलाइदिने, त्यसो नहोस् भनेर पनि हामी सतर्क थियौँ र हामी त्यो अनुसार नै यो चाहिँ आएको छ भन्ने नै मलाई लाग्छ। सरकार परिवर्तन भइरहेको छ, अर्थमन्त्री परिवर्तन भइरहेको छ, तर बृहत् सोचमा चाहिँ परिवर्तन नआओस् र हामी नयाँ चरणको आर्थिक सुधार गरौँ जहाँ साझा सोचबाट गरौँ भन्ने नै यहाँनिर छ। म मेरो एक्लै सोच, यो अहिलेको सरकारको एक्लै सोचबाट होइन, बृहत्तर अन्तर्क्रियाबाट एउटा सोच निर्माण गरौँ। त्यो कति साथीले हिजो मलाई प्रश्न पनि गर्नु, योजना आयोग के काम, अरू के काम, यहाँ त्यत्तिकै सरकारका निकायहरू विज्ञहरू के काम त, किन जागिर गरेर खाइरहेको छ, एउटा सोच पनि बनाउन नसक्ने भन्दा बनाउन सकिन्छ, मै पनि बनाउन सक्छु एउटा सोच, मेरो आफ्नो सोच हुन्छ त्यो। त्यसै गरी योजना आयोगले बनाउन सक्छ, तर हामी योजना आयोग त अहिलेको सरकारको चाहिँ हेल्पिङ ह्यान्ड्सको रूपमा छ, थिङ्क ट्याङ्कको रूपमा छ। म एउटा निश्चित विचारबाट प्रभावित अर्थमन्त्री छु, प्रधानमन्त्री या मन्त्रीहरू हामी निश्चित विचारका छौँ भन्दा होल देशकै विचार त्यहाँ आओस्, सोचहरू आओस्, त्यहाँ फेरि निजी क्षेत्र चाहिँ छुटिरहेको छ, एउटा साझा सोच बनोस् जसले हामी नयाँ चरणको रिफर्म गर्न सकोस्, त्यो हाम्रो आकाङ्क्षा हो। हाम्रो लागि एउटा साझा धारणा होस्, त्यो क्षेत्रमा सम्भव छ भनेका छौँ। कृषि आधारको रूपमा रहन्छ र चाहिँ IT एउटा उपरि एउटा लिडिङ रोलमा रहन्छ अहिलेको हाम्रो सन्दर्भमा। तीन महले बनाएका छौँ, औचित्यता छ, सबै साथीले चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ। हामी जारी गर्ने कि वैदेशिक ऋण लिने कि आन्तरिक ऋण लिने कि या यो ठाउँमा अलिकति ट्याक्सहरू यो क्षेत्रहरूमा बढाएर यो ठाउँमा चाहिँ स्रोत जुटाउने कि भने जेनरल छलफल किन गर्ने, भेट्ने टाइम लिनु भन्नुभएको थियो, मैले आज 3 बजे बोलाइरहेको छु। त्यसमा पनि हामी तथ्यहरू पनि छन्, त्यो सबै हेरिसकेपछि यो सबै तिनै तह भनेको यो चाहिँ र मेटेरियल हो कि तपाईँ स्क्रैप ल्याउनुहोस् या स्पन्ज आइरन ल्याउनुहोस् या ब्लेड ल्याउनुहोस्, यो तिनै नै र मेटेरियल हुन्। र मेटेरियलमा पनि एक एक तह अलिकति फिनिस गरिएका हुन्, प्रोसेस गरिएका हुन् भन्दा एक एक तह फरक गर्ने कि भनेर स्क्रैपलाई एकप्रति भन्ने कुरोमा हामी छैनौँ। या राज्य एक्लैले पनि एकाधिकार गर्नुपर्छ कुनै ठाउँ छैन। हामी हाइड्रो लगायतका ब्याङ्किङ लगायत थुप्रै ठाउँ राज्यले सञ्चालन गरेका सार्वजनिक संस्थानहरू त प्रतिस्पर्धा।
उहाँले स्टिल उद्योगले प्रयोग गर्ने कच्चा पदार्थ स्पन्ज आइरन र बिलेटमा कर दर हेरफेर गर्दा टिप्पणी आउने सम्भावना थियो भन्दै विभिन्न सरकारी अध्ययनको आधारमा ती वस्तुमा करको दर हेरफेर गरिएको बताउनुभयो। नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले सरकारले ल्याएको बजेट सन्तुलित तथा समय सापेक्ष रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको बजेट समावेशी भएका विषयमा अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष केसीले यस्तो बताउनु भएको हो। अध्यक्ष केसीले अर्थतन्त्रमा देखिएको समस्या र विषम परिस्थिति बीच पनि सरकारले सन्तुलित तथा समय सापेक्ष बजेट आउनु सकारात्मक भएको टिप्पणी गर्नुभयो। उहाँले पर्यटन, जलविद्युत, स्टार्टअप, सूचना प्रविधि लगायतका प्रचुर सम्भावनाका क्षेत्रहरूलाई पहिचान गरी प्राथमिकताका साथ बजेट छुट्याउनु राम्रो पक्ष भएको उल्लेख गर्नुभयो। अध्यक्ष केसीले पर्यटन, जलविद्युत, स्टार्टअप, सूचना प्रविधि लगायतका क्षेत्रमा प्राथमिकता साथ बजेट छुट्याउनु बैंकिङ क्षेत्रलाई फाइदा हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले निजी क्षेत्रलाई सँगसँगै अगाडि लैजाने बजेटमा आउँदो बैंकलाई लगानी बढाउने अवसर भएको दावी गर्नुभयो।
पाँचवटा सेक्टर जुन चाहिँ प्रचुर सम्भावनाका क्षेत्रहरूको रूपमा लिएको थियो, tourism, hydro power, renewable energy, सँगसँगै IT industry र कृषि र सँगसँगै स्टार्टअपलाई पनि जोडिएर जुन किसिमको एउटा पाँचवटा उसमा प्लान रूपमा चाहिँ बजेट आएको छ, पक्कै पनि यसले चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीलाई, नेपालको ब्याङ्किङसँग रिलेटेड इन्डस्ट्रीलाई चाहिँ आगामी वर्ष चाहिँ थुप्रै अवसरहरू प्रदान गर्नेछ भन्ने चाहिँ हाम्रो बुझाइ हो। किन यही सेक्टर्सहरू हो जहाँ चाहिँ रियल इकोनोमीमा इम्प्याक्ट पार्ने र त्यो सेक्टर्सहरूमा को जुन फोकस, बजेटको फोकसको कारणले गर्दाखेरि चाहिँ हामीले थुप्रै काम गर्ने अपर्च्युनिटी पाउँछौँ भन्ने चाहिँ हाम्रो बुझाइ छ र हामी गर्छ र हामी देखेका पनि छौँ। किनभने प्राइभेट सेक्टरले 10 वर्ष यता जुन किसिमले हाइड्रो पावर सेक्टरमा जुन खालको प्रगति गर्यो, त्यो प्रगति चाहिँ प्राइभेट सेक्टरमा आउने बित्तिकै गर्न सक्छ र नेपालको ब्याङ्किङ इन्डस्ट्री पनि त्यसको लागि रेडी भएको कुरा चाहिँ मैले जाहेर गर्न चाहेँ। बोलाएर पनि कुरा गर्नुभएको थियो, त्यति बेला दुई चारवटा कुराहरू गरेका थियौँ। त्यसमा पक्कै पनि अब अलिकति ब्याङ्कहरूको आरओई घटिरहेमा ट्याक्स रेट घटाउनु पर्ने कुराहरू, यो सामाजिक सुरक्षा कोषमा डबल ट्याक्सेसनका कुराहरू र अर्को चाहिँ यो जुन हामीले 5% भन्दा एनपिए भइसकेपछि ट्याक्समा छुट दिनुपर्ने कुराहरू चाहिँ हामीले लोन दिने लागत र त्यसको अलिक स्मुथनेस फास्ट हुने र हामीलाई लोन दिँदाखेरि डेटाहरूले गर्दाखेरि अझ सजिलो हुने, सानसानो लोनहरू दिनलाई एसएमई माइक्रो एसएमईमा जुन लोन प्रभाव गर्नुपर्ने छ त्यसले पोजिटिभ रूपमा लिन्छ भन्ने चाहिँ ब्याङ्किङको प्रब्लम्सलाई चाहिँ हामीले बारम्बार धेरै भनिरहँदाखेरि अहिले आएर चाहिँ सुनिएको हुँदाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई अलिकति एउटा हौसला, त्यसले एउटा कन्फिडेन्स चाहिँ अलिक लो भइरहेको कन्फिडेन्स चाहिँ दिन खोजेको जस्तो लाग्छ। धेरै बोल्ने क्यापिटल कुन कुन इन्स्ट्रुमेन्टबाट जाने त्यसले गर्नुपर्ने हुन्छ होला। अर्को चाहिँ अहिले जुन किसिमको एनपिएको अवस्था छ त्यसलाई चाहिँ केही सहयोग गर्ने हो भने त्यो ग्रोथमा जान सकिने अवस्था छ। किनभने आज 4-5% ग्रोथलाई 10-11% गर्दाखेरि त्यो जुन चाहिने आवश्यकता त्यहाँनिर छ त्यो चाहिँ सायद आगामी मोनिटरी पोलिसीले चाहिँ यसलाई एड्रेस गर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
अध्यक्ष केसीले बैंकमा अधिक तरलता भएका अहिलेको अवस्थामा सरकारले बजेट मार्फत सरकारले लिएको नीतिले लगानीका लागि थप सहज हुने जिकिर गर्नुभयो। उहाँले यसका लागि सरकारसँग बैंकिङ क्षेत्र सहकार्य गर्न तयार रहेको घोषणा गर्नुभयो। उहाँले विदेशबाट ऋण ल्याउँदा ब्याज दरमा लाग्ने कर घटाउनु राम्रो पक्ष भएको बताउनुभयो। बैंकको सुरक्षा लगायतमा सचेतना कार्यक्रम गर्ने लक्ष्य बजेटमै आउँदा बैंकिङ क्षेत्रको मनोबल बढेको बताउनुभयो। उहाँले आगामी दिनमा मौद्रिक नीतिले केही विषयहरूलाई अगाडि बढाउँदा बजेटले लिएको लक्ष्य पूरा गर्न सहज हुने बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले बेरुजु न्यूनीकरण र फर्छोट गरी आर्थिक तथा वित्तीय सुशासन सुनिश्चित गर्ने गरी रणनीतिक कार्य योजना मस्यौदा तयार गरी पेश गर्न महालेखा परीक्षकको कार्यालयलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले बेरुजुको अंश बढ्दै जाँदा वित्तीय अराजकताको सन्देश प्रवाह भइरहेकोले बेरुजु न्यूनीकरण र काम भएका बेरुजुलाई शीघ्र फर्छौट गरी आर्थिक अनुशासन र वित्तीय सुशासन एवं उत्तरदायित्वको सुनिश्चित गर्ने गरी रणनीतिक कार्ययोजना मस्यौदा तयार गरी समितिमा पेश गर्न निर्देशन दिएको हो। बैठकले प्रारम्भिक लेखा परीक्षणको प्रतिवेदनमा औल्याइएका बेरुजु सम्बन्धमा बेरुजुको सूचना प्राप्त भएको 35 दिनभित्र र उक्त अवधिभित्र फर्छौट तथा सम्प्रेक्षण गराउन नसक्ने कारण भएमा एक महिनासम्म म्याद थप गर्न सक्ने प्रावधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउन पनि निर्देशन दिएको छ। एउटै विषयमा लेखा परीक्षण पदाधिकारी कसैले बेरुजु उठाउन कसले नउठाउने प्रवृत्ति अन्त्य गर्न र बेरुजु उठाउने कार्यमा एकरूपता कायम गर्न गराउन आगामी दिनमा लेखा परीक्षण मापदण्डलाई अनिवार्य पालन गरी मनोगत आधारमा बजेट बेरुजु उठाउने कार्यमा नियन्त्रण गर्न निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो।
शीघ्र फर्स्यौट गरी आर्थिक अनुशासन र वित्तीय सुशासन एवं उत्तरदायित्व सुनिश्चित गर्ने रणनीतिक कार्ययोजना मस्यौदा तयार गरी समितिमा पेश गर्ने। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 37 मा प्रारम्भिक लेखा परीक्षणको प्रतिवेदनमा औँल्याएका बेरुजुका सम्बन्धमा बेरुजुको सूचना प्राप्त भएको 35 दिनभित्र उक्त अवधिभित्र फर्स्यौट तथा सम्परीक्षण गराउन नसक्ने मनासिब माफिकको कारण भएमा एक महिना म्याद थप गर्न सक्ने प्रावधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउने।
लेखा परीक्षणको वार्षिक प्रतिवेदनलाई जोखिममा आधारित कार्यमूलक लेखा परीक्षण, वातावरणीय लेखा परीक्षण, सूचना प्रविधि र लैङ्गिक लेखा परीक्षण लगायतका नवीनतम अन्तर्राष्ट्रिय लेखा परीक्षणका विधि तथा पद्धतिका आधारमा समेत थप गरी प्रभावकारी बनाउनका साथै सैद्धान्तिक बेरुजु, असुल उपर गर्नुपर्ने बेरुजु र पेस्की बेरुजुलाई मन्त्रालयगत रूपमा छुट्टा छुट्टै उल्लेख गरी आगामी वार्षिक प्रतिवेदन तयार गर्न गराउने। गर्नको लागि पेश गर्नुपर्ने प्रमाण, कागजात र स्वीकृति गर्ने पदाधिकारीको स्पष्ट विवरण प्रतिवेदनमा समावेश गर्न उल्लेख गर्न गराउने। खर्च गर्ने गराउने कार्यमा मात्र नभई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, नियमावली 2077, सार्वजनिक खरिद ऐन 2063, नियमावली 2064 को साथै कार्यकारी मन्त्रालयको ऐन नियम जस्तै शिक्षा, स्वास्थ्य, वन आदिको साथै कार्य विभाजन नियमावली अनुसार भए नभएको समेत बेरुजु वा कैफियतहरू समावेश गर्न गराउने। त्रैमासिक रूपमा सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले मातहतका पदाधिकारीहरूलाई जिम्मेवार बनाउनु, कानुनी कारवाही गरे नगरेको किटान गरी उल्लेख गर्ने र महालेखा नियन्त्रक कार्यालय तथा कोष तथा लेखा नियन्त्रक, प्रदेश लेखा नियन्त्रक कार्यालयले यस्तो पदाधिकारीलाई कानुन बमोजिम सचेत गराएको नगराएको, अनुगमन गरे नगरेको समेत उल्लेख गरी ती प्रणाली विकास गरी सुधार गर्न अध्ययन गरी आवश्यक कार्य गर्दै लैजाने गरी व्यवस्थापन गर्न गराउन।
रकमगत रूपमा चाहिँ समग्रमा 95 अरब 60 करोड 21 लाख चाहिँ यो प्रतिवेदनमा बेरुजु कायम भएको छ। लेखा परीक्षण गरिएका अङ्कको आधारमा हेर्दाखेरि चाहिँ सङ्घीय मन्त्रालय तथा निकायमा कुल लेखा परीक्षण अङ्कको 1.89% बेरुजु छ। प्रदेश मन्त्रालय तथा निकायहरूमा 2.03%, स्थानीय तहमा 2.72%, सङ्घीय संस्था समिति र अन्य संस्थामा 0.27%, प्रदेश संस्था समिति र अन्य संस्थामा 2.24% छ। र समग्रमा भन्दाखेरि चाहिँ 95 अरब 60 करोडमा यो 78 खरब 81 अरब 60 करोड लेखा परीक्षण अङ्कमा चाहिँ 1.2% चाहिँ बेरुजु अङ्क कायम भएको छ। ऋणको भाका नआएको साउ र ब्याज उठ्न बाँकी त्यो सहित गरेर 513 अरब 40 करोड 43 लाख छ। यो अद्यावधिक बेरुजु र यो कारवाही टुङ्गो लगाउन बाँकी रहेको रकमलाई समग्रमा जोड्दा बेरुजु चाहिँ 11 खरब 83 अरब 26 करोड 82 लाख पुगेको छ।
बैठकमा महालेखा परीक्षक तोयम रायाले निजामती सेवा ऐनमा महालेखा परीक्षकको बारेमा स्पष्ट उल्लेख गर्नुपर्ने बताउनुभयो। उहाँले केन्द्र बाहेक अन्य प्रदेशमा पनि महालेखा परीक्षक कार्यालयको शाखा कार्यालय स्थापना गर्न निर्णय भइसकेको अवस्थामा बजेट अभावका कारण समस्या भएको बताउनुभयो। उहाँले आवश्यक कानुनको अभावमा लेखा परीक्षणमा समस्या देखिने गरेको धारणा राख्नुभयो। बैठकमा समिति सदस्यहरूले सार्वजनिक निकायमा देखिने गरेको बेरुजु न्यूनीकरण गर्न र आर्थिक वर्षको अन्त्यमा रकमान्तर हुने प्रवृत्तिलाई अन्त्य गर्नुपर्नेमा जोड दिएका थिए। अब आर्थिक समाचार। खोला तथा नदीहरूमा पानीको बहाव क्रमिक रूपमा बढेर देशभित्र जलविद्युत गृहहरूबाट विद्युत उत्पादन वृद्धि हुन थालेपछि भारततर्फ विद्युत निर्यात सुरु भएको छ। जलविद्युत आयोजनाहरूको विद्युत उत्पादन वृद्धि भएर आन्तरिक माग पूरा भएपछि अतिरिक्त भएको विद्युत निर्यात सुरु गरिएको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अहिले दैनिक रूपमा 400 मेगावाटको हाराहारीमा विद्युत निर्यात भइरहेको बताउनुभयो। खोला तथा नदीमा पानीको बहाव क्रमिक रूपमा बढ्दै गएकोले विद्युत उत्पादन पनि वृद्धि भइरहेको छ भने पिक समयमा आन्तरिक खपत पनि 2000 मेगावाट पुगेको छ। विगत 7-8 वर्ष अघि नै दैनिक रूपमा विद्युत खपत 1.5 करोड युनिट हाराहारीमा रहेको हाल बढेर 4-4.5 करोड युनिट पुगेको छ। कार्यकारी निर्देशक घिसिङले द्विपक्षीय सम्झौता बमोजिम बिहार राज्यलाई करिब 200 मेगावाट विद्युत बिक्रीका लागि पावर ट्रेड कम्पनीसँग र करिब 400 मेगावाट हरियाणा राज्यलाई बिक्री गर्न एनटीपीसी विद्युत व्यापार निगम लिएभिभिएनसँग सम्झौता गरी स्वीकृतिका लागि भारतको केन्द्रीय विद्युत प्राधिकरणमा प्रस्ताव पठाइसकेको घिसिङले उल्लेख गर्नुभयो। केन्द्रीय विद्युत प्राधिकरणले हालसम्म नेपालमा 15वटा जलविद्युत आयोजनाबाट उत्पादित 656 मेगावाट विद्युत प्रतिस्पर्धी बजारमा निर्यातका लागि स्वीकृति दिएको छ। 656 मेगावाट मध्यकालीन विद्युत सम्झौता बमोजिम हरेक वर्ष जुन अक्टोबरसम्म 5 वर्षका लागि 110 मेगावाट विद्युत एनभीभीएनलाई बिक्री गर्न स्वीकृति दिएको छ। एनभीभीएनले उक्त विद्युत हरियाणा राज्यलाई बिक्री गर्दै आएको छ। नेपालले विद्युत रियल टाइम मार्केटमा विद्युत खरिद बिक्री पनि अनुमति पाएको छ। 656 मेगावाट मध्ये धल्केबर मुजफ्फरपुर 400 केबी अन्तर्देशीय प्रसारण लाइनबाट 586 र 70 मेगावाट महेन्द्रनगर टनकपुर 132 केबी प्रसारण लाइनबाट निर्यात भइरहेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।